केही वर्षमै नेपाली सङ्गीतका सबैभन्दा लोकप्रिय गायकमध्ये एक बनेका सुजन चापागाईं आज आफ्नै करियरको सबैभन्दा कठिन मोडमा उभिएका छन्। तीनपाते, गालापुक्क, लजाएर, फुलथुङ्गे रानी, बाफ जस्ता एकपछि अर्को सुपरहिट गीत मार्फत उनले लाखौँ श्रोताको मन जितेका थिए। लोक र आधुनिक सङ्गीतको सुन्दर मिश्रणले सुजनलाई छोटो समयमै नेपाली सङ्गीत उद्योगको शीर्ष स्थानमा पुर्यायो। तर पछिल्ला केही दिन यता सामाजिक सञ्जालमा सार्वजनिक भएका निजी च्याटका स्क्रिनसट र भिडियोहरूले उनको सफल करियरलाई ठूलो विवादमा तानेको छ। ती सामग्री सार्वजनिक भएपछि सामाजिक सञ्जालमा तीव्र आलोचना सुरु भइरहेको छ र उनको छविमाथि गम्भीर प्रश्न उठिरहेको छ। विवाद बढेपछि हाल अस्ट्रेलिया साङ्गीतिक भ्रमणमा रहेका सुजनले सार्वजनिक वक्तव्य नै जारी गर्दै केही सन्देश आफूले विगतमा निकट व्यक्तिहरूसँग आदानप्रदान गरेको स्वीकार गरे। साथै सामाजिक सञ्जालमा फैलिएका सबै सामग्री आफ्नो नभएको दावी गर्दै आफ्ना अकाउन्ट विभिन्न समयमा सामाजिक सञ्जाल व्यवस्थापकले सञ्चालन गरेको र दुरुपयोग भएको हुन सक्ने आशंका पनि व्यक्त गरेका छन्। उनले घटनाको अनुसन्धान सुरु भइसकेको र नेपाल फर्किएपछि कानुनी प्रक्रियामा जाने बताएका छन्। तर अनेक स्क्रिनसट र युवतीहरू एकपछि अर्को बोल्दै गएकोले सुजन अब कसरी आफ्नो जीवन अगाडि बढाउँछन् भन्ने धेरैमा कन्फ्युजन छ। एकातिर लगातार हिट गीत, लाखौँ प्रशंसक र देश विदेशमा बढ्दो लोकप्रियता, अर्कोतर्फ यो एउटा विवादले क्षणभरमै करियरमाथि गम्भीर प्रश्न खडा गरिदिएको यो घटना। अब सुजन चापागाईंको भविष्य उनको स्पष्टीकरण, अनुसन्धानको नतिजा र दर्शक श्रोताको विश्वास पुनः जित्न सक्ने क्षमतामाथि निर्भर रहने देखिन्छ। अन्त्यमा एउटा कुरा भन्नै पर्छ, यदि तपाईँ सेलिब्रेटी हुनुहुन्छ वा आफ्नो करियरमा चम्कँदै हुनुहुन्छ भने आफ्नो व्यक्तिगत जीवनप्रति सधैँ सचेत रहनुहोस्। आजको डिजिटल युगमा एउटा सानो असावधानीले पनि वर्षौँको मेहनत, प्रतिष्ठा र करियरलाई गम्भीर असर